सम्पूर्णमा नमस्ते। म धनगढी उपमहानगरपालिकाको नगर प्रमुख गोपाल हमाल। यो परिसरमा धेरैजना मान्छे आएर टिकटक बनाउन थाले। मलाई पनि रहर लाग्यो, अब टिकटक बनाउन त जान्दिनँ, बनाउँदिनँ म, तर साइकल चलाउन आएँ यहाँ। सबैलाई जानकारी गराउँ, मलाई ब्रेन स्ट्रोक भएर म एक किसिमले आज पहिलोचोटि साइकल चलाउँदैछु यो बिमारीपछि, र केही बेर ब्यालेन्स गर्न अलिक गाह्रो भयो। सहयोगी साथीहरूले त्यसमा हेल्प गर्नुभयो र मैले साइकल एकछिन भए पनि चलाएँ होइन। यो खास गरिकन एउटा कुरा के भन्न मन लाग्यो भनेपछि यो झन्डै झन्डै 7 अरब रुपियाँको यो 52 हेक्टर जमिनमा आजभन्दा 30 वर्ष 35 वर्ष अगाडिदेखि सुरु भएको सुदूरको सपना, एउटा राम्रो सरकारी भनौँ अस्पताल भनौँ, एउटा मेडिकल कलेज अस्पताल सुदूरमा चाहिँ एउटा मेडिकल पढाइ हुने, अब एमबिबिएस पढाइ हुने अथवा डक्टरी पढाइ हुने कुनै पनि इन्स्टिच्युटहरू नभएको अवस्था हो र आजको दिनसम्म यो कायमै छ। यो यत्रो भौतिक संरचना निर्माण भइसक्यो, तपाईँले देखिराख्नु भएको छ, यो जङ्गल जस्तो पनि हुन लागिसक्यो एक किसिमले, यो झारपात गरेर र सायद घर पनि यो अब मर्मत गर्नुपर्ने अवस्था आइसक्यो र अहिलेसम्म पनि यो मेडिकल कलेजको पढाइ सुरु नहुनु, यहाँ 600 बेडको अथवा 600 बेडको अस्पताल बन्ने भनेर त्यस हिसाबले संरचना बनाइएको छ र मेडिकल कलेजको पढाइ हुनलाई, मेडिकलको पढाइ हुनलाई कम्तीमा 300 बेड चाहिन्छ, त्यो पनि नहुनु एउटा दुर्भाग्यको कुरा हो। र म सबै नीति निर्माता जति पनि चाहिँ यो यसमा चासो राख्ने व्यक्ति अथवा अधिकार राख्ने व्यक्तिलाई म के अनुरोध गर्न चाहन्छु भने, एउटा पढाइ सुरु नहुँदा त यहाँ टिकटक बनाउनलाई सुदूरपश्चिमका मान्छे आए, यहाँ टिकटक बनाए, खुसी मनाए भने यदि यो वास्तवमै यहाँ मेडिकलको पढाइ हुन थाल्यो भने कति खुसी हुन्छन् होला। त्यस कारणले मलाई अहिले पनि याद छ, हाम्रो टिम 2062-63 सालतिर उद्योग वाणिज्य सङ्घको म मेरो नेतृत्वमा अध्यक्ष भएको बेलामा, त्यो बेलामा पनि यो प्रमुख मागमा यो गेटामा मेडिकल कलेजको स्थापना भनेर राखेको थियौँ र कन्टिन्यू 21 किलोको माला र 21 बुँदे माग हामीले गर्दै आएको थियौँ भनौँ। हाल आएर एउटा सङ्घर्ष समिति गठन भएको छ, जसको नेतृत्व चाहिँ नि लोकराज पाण्डेजीले गरिराख्नु भएको छ। हामी चाहिँ नि यहाँ पृथक रूपले होइन कि यो छिटो बनोस् भन्ने हिसाबले नै यसलाई समर्थन जुटाउनको लागि आज म पनि यहाँ मेरो बिमारीको यस्तो अवस्थामा पनि म यहाँ उपस्थित भएको छु कि यो बनोस्, अब यो बन्नुपर्छ र सुदूरको सपना पुरा हुनुपर्छ। र यसको लागि म हरेक, चाहे स्वदेशमा होस् या सुदूरपश्चिमको जनताको मात्रै कुरा गरिरहेको छैन, स्वदेशमा होस् विदेशमा बस्ने सम्पूर्ण नेपालीलाई अनुरोध गर्न चाहन्छु कि दबाब सिर्जना गरेर कमसेकम यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि सबैजनाहरूले आफ्नो आफ्नो तर्फबाट दबाब सिर्जना गरिदिनु हुन अनुरोध। नमस्कार।